आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो यो नियमित संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ दमौलीका प्रमुख उद्धवराज जमरकट्टेल। उहाँ पहिलो पटक कार्यालय प्रमुख, त्यसमा नि आफ्नै जिल्लामा सरुवा भएर आउनुभएको छ, हर्षाले आउनुभएको छ। उहाँ शिक्षक बन्नुभयो, स्रोत व्यक्ति बन्नुभयो, विनी पनि बन्नुभयो। त उहाँसँग आज संवाद गर्ने गरेका छौँ। उद्धव सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सर।
तनहुँ संवाद। सरलाई कस्तो लागेको छ आफ्नो जिल्लामा, त्यही नि पहिलोचोटि कार्यालय प्रमुख आफ्नो जिल्लामा कस्तो लागेको छ?
त्यो त आफ्नो जिल्लामा आएर आफ्ना सबै साथीहरूका माझ यहाँ बस्न पाउँदा रमाइलो हो नि, खुसीकै कुरा हो, रमाइलो लागेको छ सर।
अब विषय प्रवेश गरौँ। यो शिक्षा ऐन त आएको छैन र पनि अब सङ्घीयता केही मानेमा लागू भएको छ। त शिक्षा विकास तथा समन्वय इकाइको कामहरू 1, 2, 3 के के हुन् त्यो बताइदिनु न।
अहिलेको नयाँ सङ्घीयता अनुसारको चाहिँ आएको छैन शिक्षा ऐन नियम, र यो 2028 सालकै शिक्षा ऐन र 2059 सालकै शिक्षा नियमावलीले गभन गरिराखेको अवस्था छ। र सङ्घीय कार्यालयको जिल्ला स्थित कार्यालयका रूपमा चाहिँ यो शिक्षा विकास तथा समन्वय इकाइ मार्फत कामहरू हुने गरेका छन्। र अब पालिकाहरूले आफ्ना ऐन नियमहरू बनाएको अवस्था छ र ती सबै कामहरूलाई समन्वय गर्ने जिम्मेवारी सरकारले यो शिक्षा विकास तथा समन्वय इकाइलाई दिएको छ। शिक्षा सम्बन्धीका हुन त कक्षा 12 सम्मका सम्पूर्ण अधिकार पालिकाहरूमा दिने भनेर संविधानले नै तोकेको अवस्था छ। र धारा 31 ले नै नेपालको संविधानको धारा 31 ले नै यो शिक्षा सम्बन्धीको एउटा त्यो मौलिक अधिकारका रूपमा लिएर निःशुल्क शिक्षा, अनिवार्य शिक्षा र मौलिक हकका रूपमा यसलाई व्यवस्थित गरेको छ। त्यसकारणले पालिकाहरूले नै यसको कार्यान्वयन गर्ने जिम्मेवारी तोकेको छ। तैपनि नयाँ ऐन नियम आएर यसको व्यवस्थित नगरिन्जेलसम्मको लागि यो पुरानै सङ्घीय ऐनकै रूपमा 2028कै ऐनलाई मानिएको छ र 2059मा आएको नियमावलीले त्यसलाई चाहिँ समसामयिक परिवर्तन गर्दै अगाडि बढाएको अवस्था छ। र अहिले खास गरी कामहरू त्यति धेरै घटेको चाहिँ अवस्था छैन। अब जिल्लाको शिक्षा समिति मार्फत गरिने कुराहरू यो एकाइ मार्फत नै अगाडि बढेका छन्। अनि शिक्षक नियुक्तिका कुराहरू पनि नयाँ शिक्षक नियुक्ति हुने, स्थायी शिक्षक नियुक्ति गर्दा अब शिक्षा विकास तथा समन्वय इकाइ मार्फत नै अगाडि बढिराखेको अवस्था छ। र त्यसको प्रक्रियादेखि नै खास गरी निवेदन सङ्कलनदेखि अन्तिम परीक्षा सञ्चालन गर्ने, अन्तर्वार्ता लिने सम्बन्धका कुराहरू पनि यो शिक्षा विकास तथा समन्वय इकाइ मार्फत नै अगाडि बढेको छ। अनि शिक्षक सरुवाका कतिपय पालिकाहरूले आफ्ना सरुवा पालिकाभित्रको चाहिँ गर्ने गरेको छ र कतिपय पालिकाहरूले त्यो पनि अन्तिम टुङ्गो लगाउनका लागि इकाइमै पठाउने गरेको छ भने अन्तरपालिका र अन्तर जिल्ला सरुवा गर्दा इकाइ मार्फत नै सरुवा गर्ने गरेको छ यो सरुवाका कामहरू। त्यस्तै बढुवाका कामहरू, यो बढुवाका कामहरू पनि यो कासमूह सङ्कलन गर्ने, कासमूहको मूल्याङ्कन गर्ने, अन्तिम मूल्याङ्कन गरेर प्रदेशमा पठाउने, प्रदेश शिक्षा विकास निर्देशनालयमा पठाउने अनि दरखास्त बुझ्ने यी कामहरू पनि इकाइ मार्फत नै हुने गरेको छ। अनि त्यस्तै शिक्षकको त्यो लामो अवधिका बिदा सम्बन्धीका कामहरू पनि इकाइ मार्फत नै हुने गरेको छ। त्यस्तै अवकाश सम्बन्धीका कामहरू पनि यो शिक्षा विकास तथा समन्वय इकाइ मार्फत नै हुने गरेको छ। राजीनामा स्वीकृतिदेखि लिएर त्यो अवकाश भएपछि निवृत्ति भरण पाउने सम्पूर्ण डकुमेन्टहरू तयारी गरेर पठाउने काम यो मार्फत नै हुने गरेको छ। वृत्ति विकासका त्यस्तै गुणस्तरका, शैक्षिक गुणस्तरका पाटोहरूमा पनि यसले नै काम गर्ने गरेको छ। पाठ्यक्रम प्रविधिकरण गर्ने लगायतका कामहरू यो मार्फत नै हुने गरेको छ। त्यस्तै परीक्षा सम्बन्धीका कामहरू पनि यो मार्फत नै, जस्तो प्रदेश मार्फत सञ्चालन हुने एसईई परीक्षाको कामहरू पनि यो मार्फत नै अगाडि बढेको छ। हुन त त्यो एसईई पनि अहिलेसम्म प्रदेश मार्फत भने पनि राष्ट्रिय परीक्षाकै रूपमा अगाडि बढेको छ। 12 कक्षाको परीक्षाको पनि समन्वय गर्ने काम एकाइ मार्फत नै हुने गरेको छ। त्यस्तै पाठ्यक्रम परिवर्तन हुन्छन्, त्यसको प्रविधिकरण गर्ने कामहरू, त्यस्तै शिक्षक विकासका छोटा अवधिका तालिमहरू सञ्चालन गर्ने यस्ता कामहरू पनि र स्थानीय तहहरूले मागेका यो गुणस्तर सम्बन्धीका लगायत अन्य सहयोग र क्षमता विकासका कामहरू पनि यो मार्फत नै हुने गरेको छ। र पालिकाहरूमा सञ्चालन हुने सशर्त अनुदानका कामहरू पनि यो मार्फत नै हुने गरेको छ। त्यसमा पनि हामीले सपोर्ट गर्ने गर्छौँ र अनुगमनको पाटो र शिक्षकको त्यो पढाइको सुपरिवेक्षण गर्ने, हैन, कक्षा अवलोकन गर्ने यस्ता कुराहरूमा पनि संयुक्त जोइन्ट रूपमा गएर पनि अनुगमन गरौँ भन्ने हिसाबले ती कामहरूलाई पनि खास गरी यसलाई एकाइलाई नै त्यो काम सुम्पिएको छ। धेरै कामहरू नै यसका छन्।
मैले प्रश्न गरेर अघि पछि गरेँ, कसरी शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय शिक्षा इकाइको रूपमा विकास तथा इकाइमा आयो, त्यो छोटोमा राखिदिउँ त।
खास गरेर अब नेपालको संविधान 2072 लागू भएपछि अब शिक्षाका अधिकारहरू यो सङ्घीय अवधारणा बमोजिम तल्ला निकायहरूमा, तल्ला तहहरूमा सुम्पने भन्ने व्यवस्था अनुसार चाहिँ 72 सालको संविधानले नै यो सङ्घात्मक व्यवस्था लागू गरेको छ। र खास गरी 2075 सालमा आएर यो संविधानकै आधारमा चाहिँ कार्यालयहरूको पनि व्यवस्थापन गर्नुपर्छ, त्यसै कार्यालयहरू स्थापना गर्नुपर्छ भन्ने क्रममा 2075 सालमा आएर यो शिक्षाको काम पनि पालिकाहरूलाई सुम्पने र शिक्षालाई चाहिँ अझ त्यतिखेर त धेरै खुम्चिएको थियो यो शिक्षा मन्त्रालय माताहत नै नभइकन गृह मन्त्रालय माताहत लगेर जिल्ला प्रशासनको एउटा इकाइको शाखाको इकाइको रूपमा चाहिँ यसलाई राखिएको थियो। त्यो धेरै समय त चलेन, त्यही 5-6 महिना मात्रै चल्न सक्यो त्यसरी। र यसरी हुँदो रहन्छ शिक्षाको काम, शिक्षा सङ्घीय शिक्षा मन्त्रालयको माताहत नै हुनुपर्दो रहेछ भन्ने हिसाबले हेरेर पछि आएर यसलाई चाहिँ अलिकति व्यवस्थित बनाएर यसलाई छुट्टै कार्यालयको रूपमा स्थापना गरेर एउटा सङ्घीय कार्यालयको प्रतिनिधिका रूपमा चाहिँ यो कार्यालय राखियो। र धेरै कामहरू चाहिँ यसले गर्नुपर्ने कामहरू अझै पनि बाँकी नै रहेको महसुस गरेर यसलाई चाहिँ एउटा स्वायत्त निकायकै रूपमा, कार्यालयकै रूपमा विकास गरेर।
हामीका पद्धति बसेको छैन, पद्धति बस्दाखेरि त फरक होला, तर एउटा जिल्लामा अब हाम्रै कुरा गऱ्यो भने जिल्लामा एउटा कार्यालय भयो शिक्षा शाखा सम्बन्धित, अरू 10वटा पालिकामा 10वटै शिक्षा शाखा रहे। यो काम गर्दा द्वन्द्व आएको छ कि छैन?
छैन, छैन, द्वन्द्व आउने सवाल नै छैन, किनभने पालिकाहरू मार्फत सशर्त अनुदानका कामहरू उहाँले गर्नुहुन्छ अनि शिक्षाको केन्द्रीय लेभलबाट, सङ्घीय लेभलबाट आएका विविध कुराहरू चाहिँ यो मार्फत हुने गरेको छ र उहाँहरूलाई हाम्रो यो इकाइले चाहिँ धेरै कुराहरूमा सपोर्ट गरेको छ। एउटा अभिभावक कार्यालयको रूपमा पालिकाहरूले यो इकाइलाई लिनुभएको छ। हामी एकदम समन्वयात्मक रूपले एकदम भनौँ न एकअर्काको सपोर्टिङका हिसाबले अगाडि बढेका छौँ। त्यसरी नै हाम्रो काम अगाडि बढिरहेका छ।
यो गुणस्तरको कुराहरूमा के कति काम गर्छ, जस्तो केही विद्यालयहरूले गुणस्तर सुधार्ने भएर केहीले सुधारे, तर सुधार्ने भन्दा पनि त केही विद्यालयको गुणस्तर चाहिँ झन् अब स्तर पनि रहेन, अब गुणस्तर होइन कि स्तर वृद्धि गर्ने भन्ने कुरा ल्याउनु पर्ला। यो के के कारणले चाहिँ यो शिक्षाको स्तर चाहिँ तल तल गयो कतिपय सभाहरू कतिपय विद्यालयको सन्दर्भमा?
मलाई यो गुणस्तर भन्ने कुरा आफैमा एउटा सापेक्षित कुरा हो। गुणस्तर खस्किएको छ भन्ने कुरा मलाई लाग्दैन, किनभने गुणस्तर त राम्रो हुँदै नै गएको छ। पहिलाको अवस्थाभन्दा अहिले चाहिँ थप मजबुत हुँदै गएको छ। मजबुत चाहिँ समसामयिक रूपले जति जनताको अपेक्षा छ, अपेक्षा अनुसार अगाडि बढ्न नसकेको कारणले मात्रै हो, नत्र पहिलाको तुलनामा विद्यार्थीहरू हेर्ने हो भने अहिले धेरै चलाक छन्। अहिले त त्यो पहिला पढेका शिक्षकको तुलनामा विद्यार्थी अगाडि भइराखेको छ, त्यस्तो स्थिति छ भने शिक्षाको गुणस्तर खस्किएको छैन। तर विद्यालयहरूले विद्यार्थीले खोजे अनुसारको अहिलेको समय अनुसारको चाहिँ दिन नसकेको स्थिति चाहिँ देखिएको छ। शैक्षिक गुणस्तर यो सापेक्षिक कुरा रहेछ क्या, र देश अनुसार पनि ठाउँ अनुसार पनि फरक फरक हुँदो रहेछ। जस्तो दुर्गम ठाउँमा त्यही क्वालिटीलाई चाहिँ हाई स्तरको मानिन्छ भने अब विकसित ठाउँमा, अब नेपालको तुलनामा होइन, विकसित देशहरूको अझै माथिल्लो स्तरको मानिन्छ। त्यो सापेक्षिक कुरा रहेछ गुणस्तर भन्ने कुरा, यसरी हेर्नुपर्छ यसलाई।
अब यो यहाँसँग सोध्न मिल्ने नै हो त्यो प्रश्न। सामाजिक सञ्जालबाट के देखियो भन्दाखेरि एकजना अभिभावक सानो छोटो लुगा लगाएका छन् र जेनतेन केटाकेटी भर्ना गरेर चाहिँ आए भनेका छन्। अब त्यसले के भन्छ भन्दाखेरि गाउँतिरका एक थरी मान्छेहरू सहर गएर पढाउन नसक्ने, बोर्डिङमा पढाउन नसक्ने, बोर्डिङमा पढ्दा पढाइ हुन्छ भनेर बुझ्ने, तर बोर्डिङमा पढाउँछु भन्दाखेरि आफू नाङ्गै हुने, यो अवस्थाको अन्त्य कसरी गर्ने? नीतिगत कुरा गर्नु तपाईँले, अब अरू कुरा गर्ने कुरा नीतिगत कुरा कस्तो नीति अप्नायो भने त्यो हुन सक्छ?
यो गाउँका विद्यालयहरूमा अलिकति गुणस्तर विकास गरेर अलिकति माथि पुर्याउन सक्नु पर्यो र जनताको विश्वास पनि लिन सक्नु पर्यो, त्यो अवस्था छ। अहिले हाम्रा विद्यालयहरू चाहिँ धेरै यो बिचमा यस्तो भयो कि धेरै विद्यालयहरू स्थापना गरिए र त्यो स्थापना गर्दाखेरि
लेभल अलि बढाउँ, आवाज अलि बढाउँ।
त्यही त धेरै रूपमा स्थापना गरिए, ठुलो सङ्ख्यामा विद्यालयहरू स्थापना गरिए। यसले गर्दा ती विद्यालयहरू त्यो तत्कालीन स्थितिमा दुई चार घरहरू मिलेर पनि विद्यालय स्थापना गर्ने अनि राहत दरबन्दीको त्यतिखेर राहत दरबन्दीको खुब आश गरे र त्यहाँको एउटा व्यक्तिले रोजगारी पाउँछ भन्ने हिसाबले पनि अगाडि बढे। आवश्यक सङ्ख्यामा भन्दा पनि धेरै मात्रामा विद्यालयहरू खुल्न पुगे र ती सबै विद्यालयहरूले सधैँ विद्यार्थी सङ्ख्या पाइराख्ने अवस्था रहँदैन, किनभने हाम्रोमा त अब सानो परिवारको अवधारणा अगाडि बढ्दै गयो, मान्छेहरूले सन्तान चाहिँ कम जन्माउन थाले। अब विद्यालयहरू चाहिँ त्यही अवस्थामा अब त्यति नै जनसङ्ख्या हुँदा त धेरै ठुलो जनसङ्ख्या हुँदा त विद्यार्थी पुगेको थियो, अहिले त विद्यार्थी सङ्ख्या पुग्ने भएन। अब तपाईँ हामीले पढेका विद्यालयहरू त्यतिखेर त्यो जमानामा एउटा विद्यालयले कत्रो ठुलो क्षेत्र समेटेको थियो, त्यतिखेर विद्यार्थी सङ्ख्या पनि टन्नै थिए, त्यहीँ नै पढाइन्थ्यो, त्यसको विकल्प पनि थिएन। अहिले विद्यालयहरू धेरै ठाउँमा सञ्चालन गर्नुका साथसाथै अनि निजी क्षेत्रले पनि शिक्षामा चाहिँ हात हाल्यो कि निजी क्षेत्रले शिक्षामा हात हालेपछि निजी क्षेत्रले पनि आफ्नो क्वालिटी देखाउन थाल्यो, जनतामा विश्वास पार्न थाल्यो। अहिले जनताले चाहिँ त्यो उनीहरूको प्रचार बढी भयो, सामुदायिक स्कुलको प्रचार कम भयो। त्यो कारणले सामुदायिक विद्यालय भन्दा निजी विद्यालय नै राम्रो हो कि भन्ने हिसाबले अहिले त्यतातिर त्यो धार तानिएको छ। तर वास्तवमा भन्ने हो भने आफ्नो गाउँको विद्यालय आफैले नै गुणस्तर विकास गरेर यसमा नै विद्यार्थी पढाउने भन्ने किसिमको एउटा सोच विकास गर्न सकियो भने ती विद्यालयहरूमा त्यहीँकै ती छोटा लुगा लगाएकै, त्यो टोपी टालेकै, त्यहीँकै अभिभावकहरूले त्यहीँको विद्यालय बनाउने र त्यहीँको विकास गर्ने त्यो अवस्था त आउँछ, आउन त त्यसलाई अलिकति ढिलो हुन गएको मात्रै हो, त्यो सकिन्छ, त्यो विकास गर्न सकिन्छ।
गाउँमा जो मान्छे सामान्य मजदुरी गर्छ उसले विद्यालय जान एक त समय पनि पाउँदैन, जान पर्यो भने पनि उसको आत्मबल मनोबल चाहिँ उच्च छैन। राज्यले त्यो गाउँमा बसेका ती निवेक गरेर खाने, अधिया पत्याइ गरेर खाने, काम खोजेर हिँडेर केटाकेटी पाल्ने ती अभिभावकको चाहिँ आत्मबल मनोबल चाहिँ कसले उकाइदिने हो?
अलिकति अभिभावक शिक्षाको जरुरी छ यसमा। अभिभावक शिक्षाले हाम्रो विद्यालयप्रतिको दायित्व के हो, हामीले किन विद्यालय स्थापना गर्ने, किन चलाउने भन्ने त्यो अलिकति त्यो शिक्षाको पाटो हामीले अगाडि बढाउन सकियो भने यसले चाहिँ उनीहरूको आत्मबलमा चाहिँ विकास गर्छ, आत्मबललाई बढाउँछ र विद्यालय हाम्रा लागि हो होइन, यो विद्यालय हामीले नै राम्रो बनाउनुपर्छ, यसको गुणस्तर विकास हामीले नै गर्नुपर्छ भनेर त्यहीँकै विद्यालयलाई सक्षम बनाइयो भने उनीहरूको आत्मबल पनि बढ्न जान्छ र विद्यालयको पनि विकास हुन जान्छ। विद्यालय र समुदायको यो सम्बन्ध विकास गर्न सक्यो भने अवश्य नै यो पाटो सुधार हुन्छ।
एउटा समसामयिक प्रश्न गरौँ। हालै अब सबै नेपालभरका सबै 753 पालिका 77वटा शिक्षा समन्वय कहीँ परिपत्र भएको छ, कहीँ पदार्थ भएको छ कि शिक्षकलाई पार्टी राजनीति गर्न नदिने भनेर। यो सही रूपमा कार्यान्वयन कसरी सम्भव होला? ऐन नियममा यो कुराहरू स्पष्ट छ?
ऐनमा स्पष्ट रूपले ऐनको यो शिक्षा ऐन 2028 को दफा 16 ङमा स्पष्ट रूपले व्यवस्था गरेको छ, शिक्षकले पार्टी राजनीतिमा, दलीय राजनीतिमा लाग्न हुँदैन भनेर स्पष्ट व्यवस्था गरेको छ। दलीय राजनीतिको त्यसको सदस्यता लिने, अनि त्यसको कार्यकारिणी समितिमा बस्ने, महाधिवेशन प्रतिनिधिहरूमा बस्ने होइन, त्यो कुनै पनि पदमा बस्न पाइँदैन, दलीय राजनीतिमा लाग्न पाइँदैन भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। र त्यो लाग्यो भने कुन किसिमको सजाय हुने भन्ने व्यवस्था पनि शिक्षा नियमावलीमा स्पष्ट प्रावधान राखिएको छ। त्यसकारणले यसलाई कार्यान्वयनको पक्ष अलिकति फितलो भएको थियो, त्यसलाई चाहिँ राम्रोसँग हेरिएको थिएन र अहिले वर्तमानमा मन्त्रीज्यूले त्यसलाई अलिकति त्यो हाम्रो ऐन नियमलाई कार्यान्वयन गर्नु पर्यो, ऐन नियममा भएका व्यवस्थालाई कार्यान्वयन गरौँ। राजनीतिले स्कुलहरू अक्रान्त भए, बिग्रिए, दलीय राजनीतिमा लाग्दाखेरि विद्यार्थीतिर भन्दा राजनीतितिर शिक्षकले हेर्नुभयो भन्ने हिसाबले चाहिँ यसलाई अगाडि बढाउनु भएको छ। र 2078मा उच्च अदालत पाटनले पनि एउटा आदेश जारी गरेको छ, राजनीतिमा लागेका शिक्षकहरूलाई चाहिँ कि राजनीति छोड्नु पर्यो कि चाहिँ विद्यालय छोड्नु पर्यो, एउटा एकातिर लाग्नु पर्यो भन्ने हिसाबले चाहिँ त्यो किसिमको आदेश आएको छ। दलीय राजनीतिमा लाग्न पाइँदैन, लागेकालाई कारवाही हुनुपर्छ भन्ने किसिमले आदेश जारी गरेको छ। र त्यो दुइटै आधार मानेर अहिले चाहिँ पत्राचार सर्कुलर भएको छ र अब शिक्षा विकास तथा समन्वय इकाइहरूलाई पत्राचार भएको छ र बोधार्थ सम्पूर्ण पालिकाहरूलाई पनि सहजीकरणका लागि, सहयोग गर्नका लागि, सूचना सम्प्रेषण गर्नका लागि भनेर अहिले पत्राचार भएको छ। र अब शिक्षा विकास तथा समन्वय इकाइहरूलाई त्यो कार्यान्वयनको पक्षमा राखेको हुनाले अब तुरुन्तै हामी त्यो सूचना जारी गर्छौँ, त्यो पत्राचार गर्छौँ विद्यालयहरूमा। र यदि राजनीतिमा लाग्नु भएको छ भने त्यस्ता उजुरीहरू पर्लान्, कारबाही हुन्छ र त्यो कारबाहीलाई चाहिँ निरन्तर रूपले गर्दै जाने भन्ने किसिमले पत्राचार भएको छ र त्यो हामी कार्यान्वयनमा लग्छौँ। अब
यो कार्यान्वयनमा लाने भन्नुभयो, अब हाम्रो मल्टिपार्टी सिस्टम भन्छन्, बहुदलीय पद्धति भन्छन्, हामी कहाँ एक खालको अलिक क्या फरक खालको अवस्था पनि छ नि, हामीले सोचे जस्तो अवस्था छैन। यो अहिलेको राजनीतिक वातावरणले शिक्षा विकास तथा समन्वय इकाइ र पालिका शिक्षा शाखाहरूले यो काम गर्न कति मानेमा सक्ला?
होइन, त्यो ऐनमा भएको व्यवस्था हो, ऐनमा भएको व्यवस्थालाई कार्यान्वयनमा लैजाने हो। त्यो शिक्षकहरूले पनि बुझ्नु भएको छ र यो उहाँहरू पनि अब यो पार्टी राजनीतिमा लागेर हामीले शिक्षाको विद्यालयको विकास गर्न सक्दैनौँ, हामीले हाम्रो दायित्व पुरा गर्न सक्दैनौँ भनेर बुझिसक्नु भएको छ। त्यस कारणले धेरै शिक्षकहरू त लाग्नु भएको छैन, केही शिक्षकहरू मात्रै त्यही जिल्लाभरि खोज्ने हो भने एक दुईजना त्यस्तो हुनुहुन्छ होला, उहाँहरूले छोडिदिएपछि सकिहाल्यो, त्यो कार्यान्वयन गर्न गाह्रो छ जस्तो मलाई लाग्दैन।
त्यसो भने किन पहिले जस्तो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन के थियो नि अगाडिको एउटै संस्था, किन शिक्षक महासङ्घ एउटा राखेर अरू नराख्न हुँदैन? जस्तो अब यो हरेक पार्टी अब होइन, जति पार्टी थपिन्छन् त्यति शिक्षक सङ्गठन थपिन्छन्, कि यो पनि यो गर्न आवश्यक होइन? पहिलो कुरो शिक्षकलाई पेसागत रूपमा सङ्गठित बन, तर एकै ठाउँमा बस भएर भन्नुपर्ने होइन अहिले त।
होइन, त्यो होइन, पेसागत हक अधिकारका लागि त संविधानले नै त्यसलाई छुट दिएको छ, पेसागत गर्न पाइन्छ, पेसागत गर्ने छुट छ। र त्यो पेसागतको आधारमा
ट्रेड युनियन पनि दिने, राजनीति नगर भन्ने त्यो मिल्छ।
ट्रेड युनियन राजनीति होइन नि त। ट्रेड युनियन भनेको चाहिँ पेसागतका लागि हो, राजनीति भनेको छुट्टै दलीय राजनीति हो। यो दुईटा छुट्टा छुट्टै पाटा हुन्, त्यस कारणले एक आपसमा जोड्न हुँदैन। बरु दलहरूले, राजनीतिक दलहरूले यस्ता पेसागत सङ्गठनहरूलाई आफ्नो पार्टीसँग आबद्ध हो है भन्न हुँदैन र एउटा महासङ्घको रूपमा जुन अहिले ऐनले पनि व्यवस्था गरेको छ, महासङ्घलाई मानेको छ, महासङ्घमा प्रतिनिधिहरू पठाउने विभिन्न ट्रेड युनियनहरूका राष्ट्रिय ट्रेड युनियनहरू छन्, तिनीहरूले पठाउने हो। र महासङ्घ एउटा छ, त्यो महासङ्घ मार्फतबाट जिल्लामा पालिकाहरूमा यसमा कामहरू अगाडि बढाउने पेसागत सङ्घ सङ्गठनहरूको सहयोग चाहिँ लिने भन्ने छ। त्यो पार्टी राजनीति र यो पेसागत सङ्घ सङ्गठन भनेका फरक हो नि त, त्यो ढङ्गले हेर्नुपर्छ।
अब यहाँसँग अरू कुरा त्यति धेरै लामो कुरा नगरिराखौँ, समयको पनि गरौँ। यहाँ अब यो जुन सवाल छ यो शिक्षकलाई पार्टी राजनीतिबाट बाहिर लाने भन्ने खालको कुराहरूमा यसलाई केही त्यस्ता केही कुरा आकार लिएको छ? शिक्षकका सङ्घ सङ्गठनहरूसँग यसबारे कुराकानी गर्नुभएको छ?
होइन, यो त
केही कुराकानी त शुद्ध गर्न पर्यो नि। शिक्षकका सबै सङ्गठनहरू, महासङ्घ सबैहरूसँग अन्तर्क्रिया भएको छ?
होइन, अनौपचारिक रूपले त कुराकानी भइराखेकै छ। त्यो औपचारिक रूपले औपचारिक सवालकै रूपमा यसलाई ल्याउन जरुरी छैन, किनभने ऐन नियमले भनेको कुरा सबैलाई जानकारी भएकै कुरा हो र पहिलेदेखि नै शिक्षकहरू यसमा सचेत हुनुहुन्छ।
अब फर्मल्ली यसलाई चाहिँ ल अबबाट तपाईँहरू पार्टी राजनीतिमा नलाग्नुहोस् है भन्नुपर्ने त्यस्तो जरुरी पर्दैन, किनभने उहाँहरू पार्टी राजनीतिमा लाग्ने शिक्षक पनि हो नि, पार्टी राजनीतिमा पनि लाग्ने, यो दोहोरो गर्नु पाइँदैन भन्ने हिसाबले अब प्रतिनिधि सभाले, राष्ट्रिय सभाले त्यहाँ व्यापक छलफल भएर ऐनमा परिमार्जन भएर आएको छ। ऐन बनाउने दायित्व भनेको त सम्पूर्णको प्रतिनिधित्व भएको सर्वोच्च संस्था प्रतिनिधि सभाले हो, के अरे संसदले हो, होइन? संसदले बनाएको ऐन भनेको त सबै पार्टीको संयुक्त हो नि त। त्यो कारणले हेर्दा पार्टी राजनीतिमा लाग्न हुँदैन।
मैले कुन मानेमा सोधेको त्यसै यहाँले हरेक राजनीतिक दलहरूमा के खालको कुरा पनि अहिले सुन्न पाइन्छ भने पार्टी विधानभन्दा बाहिर गएर काम गर्छन् भनेको पार्टीको औपचारिक फोरममा बसेर चाहिँ अनौपचारिक कुराहरू गर्छन्, औपचारिक भन्दा सिंहदरबारबाटै संविधानको उल्लङ्घन भएको छ भन्छन्। अब यो संविधानको उल्लङ्घन गर्नेहरू नै शासक भएको मुलुकमा नियमावली कार्यान्वयनको आशा कति गर्ने?
होइन, कार्यान्वयन त हुन्छ नै। ऐन नियम आखिरी कसका लागि भन्दा त्यो प्रतिनिधि सभाले यही जनस्तरमा लागू गर्नका लागि नै हो र राम्रो बनाउनका लागि नै हो। हामी सबै राम्रो बनाउनका लागि हो। शिक्षकहरूलाई पनि त आखिरी यो आफ्नो पेसा जुन छ, जुन आफ्नो क्षेत्र छ, त्यसलाई राम्रो बनाउन नै उहाँहरूले पनि चाहनुहुन्छ। हाम्रो पनि चाहना त्यही हो, उहाँहरूको पनि चाहना त्यही हो, सरकारको पनि चाहना त्यही हो, संसदको पनि चाहना त्यही हो। आखिर राम्रो बनाउनका लागि सबै एकजुट भएर लाग्न त राम्रै कुरा हो। त्यस कारणले उहाँहरूले अन्यथा भन्ने त्यस्तो मलाई लाग्दैन।
र यसमा अब अलि फरक प्रश्न गरौँ।
हजुर।
यहाँ तनहुँमा लामो समय बस्नुभयो, अघि नै मैले पेसामा बताएँ, दुई तिनवटा विद्यालयमा शिक्षण पनि गर्नुभयो, तीन चारवटा स्रोत केन्द्रहरूमा स्रोत व्यक्ति पनि हुनुभयो, बिनीमा नाम निकालेर जानुभयो। तर अहिले कस्तो बेलामा तनहुँ आउनुभएछ भने यो आफू आफ्नो जिल्ला, आफूले हरेक ठाउँ चिनेको, हरेक मान्छेहरू चिनेको, हरेक नेताहरू, हरेक शिक्षाविद चिनेको ठाउँमा आउनु भएको छ। र तपाईँको एउटा जीवन पनि सार्थक होइन, हामी सार्थक भन्छौँ। यो तपाईँको द्वितीय श्रेणीमा हुनुहुन्छ अहिले। आफू पढेको तपाईँको जीवनको जग हालेको महेन्द्री मावि व्यास नौको चाहिँ यसै वर्ष तपाईँ त्यही वडाकै हुनुभयो, त्यहीँको उत्पादन हुनुभयो, त्यहाँ स्वर्ण महोत्सव मनाइँदैछ।
हजुर,
तपाईँलाई कस्तो लागेको छ जीवनको जग हालेको विद्यालयको स्वर्ण महोत्सव वर्ष मनाउँदै गर्दा के कस्तो मान्नुभयो?
एकदम खुसी लागेको छ कि मलाई त्यहाँका सबै साथीहरूले त्यो धेरै वर्षदेखि हो त्यहाँको पूर्व विद्यार्थी समाज अहिले मलाई अध्यक्ष नै तपाईँ नै बस्नुपर्छ, बरु काम के के गर्नुपर्छ हामी गर्छौँ भनेर मैले भ्याउनु नै साथीहरू, म अलि फुर्सदिलो छैन भन्दा पनि सबै साथीहरूले विश्वास गरेर ल अध्यक्ष नाम चाहिँ तपाईँको राखौँ, काम हामी गर्छौँ भन्ने हिसाबले साथीहरूले सबैले मलाई राख्नुभयो।
तपाईँ त त्यसको अध्यक्ष पनि हुनुहुन्छ क्या? तपाईँ त त्यहाँ विद्यालय भौतिक विस्तारमा पनि जुट्नुभयो कि कुनै बेला कि
भौतिक विस्तारमा पनि जुटियो होइन। त्यहाँको सबै पक्षमा मेरो हमेसा सहयोग रहेको छ, सबै पक्षमा म लागिराखेकै छु। र आफू पढेको विद्यालय होइन, आफूले पढाएको पनि हो, त्यहाँ केही समय मैले अध्यापन पनि गरेँ, त्यहाँको शिक्षक पनि भइयो र आत्मीय सम्बन्ध त्यहाँ कायम भयो। हुन त अब मैले हेर्न त जिल्लाभरि नै हेर्नुपर्छ, तैपनि आफ्नो आफै पढेको, आफै जन्मेको ठाउँ, जन्मे हुर्केको ठाउँ, आफू खेलेको ठाउँ, सबै किसिमले चाहिँ त्यो अपनत्व एउटा भयो र त्यसको स्वर्ण उत्सव यो वर्ष परेको छ। यो वर्ष स्वर्ण उत्सव वर्षको रूपमा हामीले त्यसलाई अगाडि बढाएका छौँ र हामीले त्यहाँ एउटा स्वर्ण जयन्ती स्मारक बनाउने र त्यसको सहयोग चाहिँ विद्यार्थीहरूले गर्ने भनेर चाहिँ जिम्मेवारी त्यहाँको व्यवस्थापन समितिले हामीलाई जिम्मेवारी पनि सुम्पेको र त्यो अस्तिताका यसो विचार गरेको गेट पनि अलि पुरानो भएको देखियो र त्यो ढलेर कुनै अवस्थामा खतरा हुन सक्ने त्यस्तो पनि देखियो र त्यो गेट निर्माण र स्मारक सँगसँगै बनाउने भनेर हामी सबै साथीहरूबाट सहयोग सङ्कलन पनि गरेका छौँ। अलिकति साथीहरूले खुसीले चाहिँ त्यसलाई दिनुभएको छ भनौँ न, सबै पक्षबाट सहयोग स्वतःस्फूर्त रूपमा सहयोग सङ्कलन भएको छ र त्यो रकमबाट हामी गेट पनि बनाउँछौँ र स्मारक पनि बनाउँछौँ र स्मारकमा सरस्वतीको मूर्ति, राम्रो सरस्वतीको मूर्ति ल्याएर राख्ने भन्ने हिसाबले हामीले त्यसलाई अगाडि बढाएका थियौँ।
स्वतःस्फूर्त रूपमा?
सरस्वतीको मूर्ति ल्याइसकेका छौँ, त्यो बनाउने काम पनि अगाडि बढाएका छौँ र सबै साथीहरू त्यसमा लाग्नु भएको छ।
राम्रो बनाऊँ है, राम्रो गरौँ है भन्ने हिसाबले लागेका छौँ। अब त्यसको गुणस्तर सुधारको पाटाहरू पनि छ। त्यो गुणस्तर सुधारको पाटो पनि यो स्वर्ण वर्ष, स्वर्ण उत्सव वर्षबाट चाहिँ अलिकति गुणस्तर सुधार पनि गरेर जाउँ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई अगाडि बढाएका छौँ। हुन त मैले त्यहाँ वरिपरिका केही विद्यालयहरूमा पहिले पनि आफू शिक्षक भएर पठन पाठन गरेका अरू विद्यालय पनि छन् आफ्नो घर नेरका, जस्तो अहिले समता स्कुल भनेर सञ्चालन भएको छ, क्यामिन छाप्थोक प्राथमिक विद्यालय भनेर थियो। त्यो विद्यालयमा मैले सुरुमा पढाउन गएको विद्यालय हो। त्यसपछि त्यहाँ माध्यमिक तहको पनि पढाउनु पर्यो भन्ने हिसाबले कलेस्तीमा भर्खर विद्यालय स्थापना भएको थियो, त्यहाँ गएँ। त्यहाँ लगभग एक वर्ष जस्तो मैले त्यहाँ पनि पढाएँ।
यो छुट्याउँ, हामीसँग 4-5 मिनट मात्रै समय बाँकी छ। तपाईँ एउटा सक्षम प्रशासक भएको नाताले र शिक्षा विकास तथा समन्वय इकाइ दमौलीको प्रमुखको नाताले र हाम्रा आम दर्शकलाई आफ्ना केही कुरा राखिदिनु न।
यो अब प्रशासनिक कामहरू, यो के अरे दैनिक कामहरू गर्नका लागि अब हामी अगाडि बढिराखेका छौँ। सबै साथीहरू चिनजानकै साथीहरू आउनुहुन्छ, सबैले चिनेको र यो एक किसिमको आत्मीय भाव झल्किराखेको छ। काम गर्नका लागि असाध्यै सजिलो भएको छ मलाई आफ्नो ठाउँमा र सबैबाट पहिल्यै पनि सकारात्मक भावना, म प्रतिको सकारात्मक भावना थियो, साथीहरूको सबैको सकारात्मक सोच थियो र अहिले पनि सबै साथीहरूको सकारात्मक सोचले केही काम गर्न सकिन्छ, केही कामहरू अगाडि बढाउन सकिन्छ, सङ्घीय कार्यालयकै रूपमा भए पनि शिक्षाका कामहरू अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले सबै साथीहरूले ऊर्जा दिइराख्नु भएको छ। म पनि अगाडि बढिराखेको छु। मलाई चाहिँ एकदम सजिलो पनि रमाइलो पनि भइराखेको छ यो काम गर्न। सबै साथीहरू तपाईँहरू जस्तो सबै चिनेकै साथीहरू हुनुहुन्छ र त मलाई सजिलो भएको छ। र अबको समय भनेको मेरो लागि चाहिँ अलिकति केही गर्न सक्ने अवस्थाको रूपमा लिएको छु र यही सङ्घीय कार्यालयमै हुँदा पनि शिक्षाका चाहिँ केही कामहरू अगाडि बढाउने क्रममा म छु। हेरौँ अब कतिको सफल भएर अगाडि बढिन्छ।
यहाँले आज समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। र यहाँलाई चाहिँ यो अहिलेको चुनौतीको समसामयिक कुरा अघि गरिए बिचमा, अब शिक्षकलाई विशुद्ध शिक्षण व्यवसाय मात्रै बनाउने खालको कुरामा यो चुनौतीपूर्ण छ, तर यसलाई चाहिँ अवसर बनाउने, यहाँलाई जुन अवसर प्राप्त होस्, यहाँको अब सेवाको लामो समय पनि बाँकी नरहन सक्छ, त्यो कुरामा सफलता मिलोस्।
हजुर,
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई आफ्ना कुराहरू यो टिभी मार्फत यहाँ राख्ने अवसर दिनुभयो। यो अवसरका लागि यो तनहुँ टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र फेरि फेरि पनि यस्ता अवसरहरूमा यहाँ आएर आफ्ना भनाइहरू राख्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आजको हाम्रो समय सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दछु। धन्यवाद, नमस्कार।